हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वरः। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै गर्दै तपाई हामी आइरहेका छौँ। आज चतुर्मास भागवत कथा श्रवण गर्दै आउने क्रममा आजको नयाँ भाग 66 भागमा हामी उपस्थित भइसकेका छौँ। हो प्यारा भक्त भागवतहरू, जहाँ जहाँबाट चतुर्मास भागवत कथा हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ, सर्वप्रथम तपाईँ र तपाईँको परिवारमा भगवानको कृपा बनिरहोस्, सदा सर्वदा सत्मार्गमा अगाडि बढ्न सकौँ, भगवानको कृपा बनिरहोस्, हामीले यही कामना गरिरहेका छौँ र हर पल यही कामना गरिरहन्छौँ। हो प्यारा भक्त भागवतहरू, विशेष हामीले चतुर्मास भागवत कथा यो चतुर्मास व्रतको पावन समयमा श्रवण गरेका हौँ। अवश्य पनि हाम्रा कुल पितृहरू प्रसन्न बन्नुहुनेछ। हामीले श्रवण गरेका छौँ, आफूले गरेका छौँ नि त। हो, हामी आफैले कर्म गरेका छौँ। आफ्ना पितृहरूको उद्धार हामी आफैले गर्ने हो, हामी आफैले गर्छौँ। यहाँ अरूले गरिदिएर भन्दा पनि आफैले गरिदिएर चाहिँ हाम्रा पितृहरू उद्धार हुनुहुन्छ। त्यसैले हामी आफैले श्रवण गर्नुपर्दछ। जसको घरमा पितृदोष छ, जसको घरमा अलिकति कुण्डली हेराउँदाखेरि गुरुहरूले तपाईँको चाहिँ पितृहरू रुष्ट हुनुहुँदो रहेछ भनेर भन्नुभएको छ भने हामीले यो पितृपक्षमा विशेष पितृहरूको आराधना सेवा त गर्नुपर्छ। हो प्यारा भक्त भागवतहरू, हामीले ओम टिभी नेपालबाट धेरैवटा भिडियोहरू हजुरहरू समक्षमा राखिसकेका छौँ। हामीले के गर्न हुन्छ, के गर्न हुँदैन, के खान हुन्छ, के खान हुँदैन, पितृहरूलाई के चढाउन हुन्छ, के चढाउन हुँदैन, अनि पितृहरू के गर्दा प्रसन्न बन्नुहुनेछ। यदि देश परदेशमा हामी छौँ, अब महालय श्राद्ध गर्न सकिएन भने अन्तिममा अब समस्या पर्यो भने हामीले के गर्न सक्दछौँ? ऋग्वेदबाट उल्लेख गरिएको मन्त्र पनि ओम टिभी नेपाल युट्युब च्यानलमा हामीले राखिदिएका छौँ। हो प्यारा भक्त भागवतहरू, त्यहाँनिर मन्त्र राखिएको छ। त्यो मन्त्रलाई हजुरहरूले यसो बिहान बेलुका जप गर्ने प्रयत्न गर्नुभयो भने भनिन्छ 108 को दरले 10 महिना जप गर्नुपर्दछ त्यसको प्रायश्चित्तका लागि। के को प्रायश्चित्त भन्दा यदि हामीले श्राद्ध गर्न पाइएन भने यसरी भनिएको छ। त्यसैले प्यारा भक्त भागवतहरू, हामीले सूर्यतिर हेरेर दुई हात ठाडो बनाएर हामीले चाहिँ हे सूर्यनारायण, मैले पितृको तिथि थियो आज, आज मैले श्राद्ध गर्न सकिनँ, हे प्रभु मेरा पितृहरूलाई खुसी दिनुहोला, मेरा पितृहरूलाई सुख दिनुहोला, र काहीँ मेरा पूर्वजहरू प्रेत बन्नुभएको छ भने अथवा कतै नरकमा जानुभएको छ, यमराजको उहाँहरूले दण्ड खेपिराख्नु भएको छ भने त्यो दण्डबाट मुक्ति गरिदिनुहोला र मेरा पितृहरूलाई उद्धार गरिदिनुहोला। यसरी हामीले आज तिथि थियो भने आजै विशेष स्नान आदि गरेर हामी देश परदेश कहीँ छौँ भने पनि हामीले त्यसो गर्नुपर्दछ। त्यति गर्दा मात्र पुग्दैन। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, पुराण आदिको कुरा, विशेष स्मृति आदिको कुरा चाहिँ श्रुति आदिले काट्दछन्। हेर्नुहोस्, त्यसैले हामीले अब के गर्नु पर्यो भने अब पुराणले त भने हात माथि बनाएर सूर्यको स्थापना, सूर्यतिर हेरेर त्यसो भन्नु भनेर, तर अब श्रुतिहरूले हाम्रा जुन स्मृति भन्दा पनि हामीले श्रुतिहरूको कुरालाई ज्यादा मान्नुपर्दछ। वेद प्रमाण हो। त्यसैले ऋग्वेदमा साक्षात उल्लेख गरियो कि दुरो सदो भन्ने त्यहाँनिर एउटा मन्त्र छ, हामीले राखिदिएका छौँ ओम टिभी नेपालमा, त्यसको जरुर जप गर्नै पर्दछ, यसरी बताइएको छ। त्यसैले मैले बारम्बार हजुरहरू समक्षमा यी कुराहरू अब फेरि बीचमा भन्न पाइन्छ पाइँदैन, अहिले त हामी सोह्र श्राद्धको सुरुवातमै छौँ। त्यसैले पनि यो हजुरहरू समक्षमा मैले जोडेको हो यो कुरालाई। सबैभन्दा ठुलो भनेको हाम्रो वेद हो, वेद नै प्रमाण हो। हेर्नुहोस्, पुराण प्रमाण हो हुन त, तर पुराणमा केही कुरा उल्लेख गरिएको छ भने यदि वेदले ती कुराहरूलाई काट्दछन् भने पुराणका प्रमाणहरूलाई पूर्ण प्रमाण भन्न मिल्दैन। हेर्नुहोस्, हामीले यसरी बुझ्नुपर्दछ। त्यसैले पुराणमा उल्लेख गरिएका कुराहरूलाई वेदले यदि काटेका छन् भने वेद हाम्रो मूल हो, वेद हाम्रो जरो हो, वेदले भनेको कुरालाई चाहिँ हामीले प्रमाण मान्नुपर्ने हुन्छ। त्यसैले हामी शास्त्रगत हिसाबले अगाडि बढ्ने व्यक्तिहरूले यो कुरालाई पनि बुझ्नुपर्दछ। त्यसैले त्यहाँ दुरो सदो भन्ने मन्त्र राखिएको छ, हजुरहरूले हेर्नुहोला ओम टिभी नेपाल च्यानलभित्र गएर, युट्युब च्यानलभित्र गएर र त्यो मन्त्रलाई जप गर्ने प्रयत्न गर्नुहोला। यदि हामीले श्राद्ध गरे पनि त्रुटिहरू हुन सक्छ, वेद आदिले त्यही भनेका छन्, त्रुटि हुन सक्छ। सबै वचन सबै पदार्थ हामीले भेला पारेर ठिक पारेर श्राद्ध गर्न सकेका हुँदैनौँ, सबै कुरा हामीले मिलाएका हुन सक्दैनौँ, विधि नपुगेको हुन सक्दछ। त्यसैले सबैभन्दा हामीले ध्यान पुर्याउनु पर्ने भनेको पितृहरूको कार्यमा हो। त्यसैले काहीँ न काहीँ त्रुटि भएको हुन सक्दछ, हामीले श्राद्ध गरे तापनि श्राद्ध गर्नेहरूले अथवा नगर्नेहरूले पनि त्यो मन्त्रको जरुर जप गर्नुपर्दछ, यसरी बताइएको छ। त्यसै कारणले गर्दा हजुरहरूले त्यो पनि कार्य गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, हाम्रा कल्याणका लागि अनेक कुराहरू रहेका छन्, तर यति हामीले बुझ्नुपर्दछ। बारम्बार हामीले प्रमाणका कुरा गर्दछौँ। अब ती प्रमाणका कुराहरू गर्दाखेरि कुन वेदको कुरा हो कि अथवा पुराणको कुरा हो कि यो कुरा, त्यसलाई चाहिँ हामीले बुझ्नुपर्दछ। यदि पुराणको कुरालाई नै वेदमा पनि उल्लेख गरिएको छ भने त्यो एकदम प्रामाणिक हुन्छ, फेरि त्यो अकाट्य हुन्छ। हो, त्यही विधिले हामी अगाडि बढ्यो भने हाम्रो त फेरि निश्चित कल्याण हुन्छ। यसरी हामीले बुझ्नुपर्दछ। हामीले प्यारा भक्त भागवतहरू, यहाँ समुद्र मन्थनको कथा प्रसङ्गमा हामी छौँ। हाम्रा पितृहरू पूर्वजहरू पनि हामीबाट प्रसन्न बनिराख्नु भएको छ। हामीले विशेष श्रवण गरिरहेका छौँ। हामी उनै पूर्वजहरूका सन्तान हौँ, त्यसैले हामी तिनै ऋषि परम्पराका सन्तान हौँ, ऋषिकुलका सन्तान हौँ। हामी सबै हाम्रा पूर्वजहरू हामीबाट प्रसन्न हुनुहुनेछ। चतुर्मास भागवतको पुरा पुरा कथा श्रवण गर्नाले भक्तवत्सल भगवानको जय होस्। भगवान भोले बाबाको समीपमा सबै गए। ल, हामी त अब नष्ट हुने भयौँ, सारा चराचर जगत नष्ट हुने भयो। हे प्रभु, यो विष हजुरले खाइदिनु पर्यो। त भगवान भोले बाबा, भोले नामै होइन, उहाँहरूले ठिकै छ, सबैको उद्धार हुन्छ, कल्याण हुन्छ भने उहाँले म खाइदिन्छु भन्नुभयो। उहाँले त्यो विषलाई पिइदिनु भयो। भक्तवत्सल भगवानको जय होस्। नाम प्रभाव जान शिवनीको। रामचरितमानसमा गोस्वामी तुलसीदासले भन्नुभएको छ, कालकूट फलु दिन्न अमीको। जुन यो विष खानुभयो नि भगवान भोले बाबाले, भगवान भोले बाबाले विष खाइसकेपछि उहाँले त्यो विषलाई हृदयमा पुग्न दिनु भएन र मुखमा पनि राख्नु भएन। कहाँ राख्नुभयो? घाँटीमा राख्नुभयो र उहाँको नाम नीलकण्ठ भयो, घाँटी निलो भयो। नीलकण्ठ भगवानको जय होस्। हामीले यी कुराहरूलाई हिजो भनिसकेका छौँ। अब अगाडि हामी कथा बढाइरहेका छौँ। यच्चकारगले नीलम तच्च साधुर विभूषणम, यसरी भनिएको छ। साधुहरूको आभूषण हो परमार्थ, अरूको उद्धार गर्नु, अरूको कल्याण गर्नु, आफ्नो मात्र हित होइन, अरूको चाहिँ हित चाहनु पर्दछ। साधु सन्त सज्जन गुरु ब्राह्मण आदिले यसरी शास्त्र आदिले भनेका छन्। भगवान शम्भुले समाजमा विभिन्न सङ्कटहरू पर्छन् भने ती सङ्कटलाई दूर गर्नका लागि उहाँ हर पल तत्पर रहनुहुन्छ। भगवान हुने शम्भु भगवान श्री साम्ब सदा शिवजी। त्यसैले हरेक ठाउँ ठाउँमा शिव मन्दिर हामीले भेट्छौँ, हरेक गाउँ गाउँमा हामीले शिव मन्दिर भेट्छौँ नि प्यारा भक्त भागवतहरू। मेरो भगवान भोले बाबाले सारा संसारको कल्याणका लागि, सबैको रक्षाका लागि विष पान गरिदिनु भयो। हेर्नुहोस् त प्यारा भक्त भागवतहरू, हामीले उनै साम्ब सदाशिव शङ्कर भगवानले हाम्रो रक्षा गर्नुभएको छ त हामी उहाँको अवश्य पनि ऋणी छौँ। हेर्नुहोस्, उहाँले आज त्यो विष आफूले नपिदिनु भएको भए आज यो संसार सबै ध्वस्त भइसकेको हुन्थ्यो, हामी पनि हुने थिएनौँ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त्यसैले उहाँलाई हामीले बारम्बार धन्यवाद दिनुपर्दछ, उहाँको नाम हामीले जप्नुपर्दछ, उहाँको पूजा हामीले गर्नुपर्दछ। सबैले अब त्यो समयमा हेर्नुहोस्, विष उहाँले पान गर्नुभयो। पान गरिसकेपछि त्यहाँ जति पनि देवताहरूले हेरिराखेका थिए सबैले भगवान भोले बाबाको जय जयकार गर्न थाले। भोलेनाथको जय होस्, भोलेनाथको जय होस् सबैले। अब त्यति भइसक्यो। त्यति भइसकेपछि अब पुनः समुद्र मन्थन प्रारम्भ भयो। प्रारम्भ भयो अब समुद्र मन्थन। सबैभन्दा अगाडि त विष निक्लिएको थियो, अब के निक्लिन्छ? प्रारम्भ भइराखेको छ यहाँनिर। अब के भयो? हविर्धानी ततो अभवत। हेर्नुहोस् के भयो। त्यस पछाडि कामधेनु गाई प्रकट हुनुभयो समुद्रबाट। कामधेनु गाईलाई ऋषिहरूको जिम्मा लगाइयो। ऋषिहरूलाई यसरी भगवानको आग्रहद्वारा सबै देवता आदिले, दैत्य आदिले ऋषिहरूलाई प्रदान गरिदिए। त्यस पछाडि फेरि पुनः मन्थन भयो। समुद्र मन्थन हुँदै जाँदै थियो, मन्थन हुँदै जाँदै थियो, मन्थन हुँदा हुँदै हुँदा हुँदै अब त्यस पछाडि चन्द्रमा प्रकट हुनुभयो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, चन्द्रमा पनि त कहाँ हुनुहुन्थ्यो पहिले? समुद्रैमा त हुनुहुन्थ्यो। चन्द्रमा प्रकट हुनुभयो। सबैले भगवान भोले बाबालाई अर्पण गरिदिए चन्द्रमा। भगवान भोले बाबाले शिरमा धारण गर्नुभयो, चन्द्रमौली भन्नुभयो। चन्द्रमौली भगवानको जय होस्। अब त्यस पछाडि फेरि पुनः मन्थन सुरुवात भयो। त्यस पछाडि उच्चैश्रवा घोडा निक्लियो। अब त्यो समयमा दैत्यहरूका राजा बलिलाई उच्चैश्रवा घोडा दिइयो। सबैले अब बाँड्नु पर्यो नि त। त्यस पछाडि ऐरावत हात्ती निक्लियो। समुद्र मन्थन हुँदै गर्दा ऐरावत हात्ती इन्द्रलाई दिइयो। पुनः मन्थन हुँदै थियो, कौस्तुभ मणि निक्लियो। कौस्तुभ मणि भगवान श्रीहरि नारायणलाई दिइयो। त्यस पछाडि फेरि रम्बादि अप्सराहरू निक्लिए, स्वर्गमा पठाइयो। स्वर्गमा गएर बास गर, इन्द्रको सेवा गर पठाइयो। अब त्यस पछाडि फेरि समुद्र मन्थन हुँदै थियो। पारिजात, हेर्नुहोस् कल्पवृक्ष भनिन्छ, पारिजात निक्लिन्। विशेष पारिजात निक्लिसकेपछि अब त्यसलाई पनि स्वर्गमा स्थापित गरियो। पारिजात निक्लियो नि त। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, आज पनि हामीले हाम्रो घरमा पारिजात रोपियो भने नि घरको वास्तु दोष पनि हटेर जान्छ। हामीले अगाडि अगाडि ओम टिभी नेपाल युट्युब च्यानलबाट यी कुराहरू गरिसकेका छौँ। हजुरहरू नित्य हाम्रा दर्शक हुनुहुन्छ, पुरा पुरा हजुरहरूले भिडियो हेर्नुहुन्छ, कुनै पनि हामीले अपलोड गरेका भिडियो छुटाउनु भएको छैन भने नि धेरै कुरा हजुरहरूले बुझिसक्नु भएको छ पक्कै पनि। अब अलिकति हेर्दै छोड्दै गर्नुहुन्छ भने त त्यो सबै कुरा बुझिँदैन। महत्त्वपूर्ण कुरा अन्तिम अन्तिमतिर आइरहेको हुन्छ हरेक समयमा। हो प्यारो भक्त भागवतहरू, त्यसैले पारिजात हामीले हाम्रो घरमा रोप्नु पर्दछ। अब पारिजात त स्वर्गमा थियो, तर भगवान श्रीकृष्णले पारिजातलाई पृथ्वीमा ल्याउनु भएको थियो। त्यो कथा पछि हामीले श्रवण गर्नेछौँ दशम स्कन्धमा। हो प्यारो भक्त भागवतहरू, अब पारिजात स्वर्गमा पठाइयो। अब त्यस पछाडि फेरि मन्थन सुरुवात भयो। मन्थन सुरुवात हुँदै थियो, हुँदा हुँदै हुँदा हुँदै एक्कासी निलो आकाशमा अचानक बिजुली चम्कियो। मध्य बीच सागरको जलराशिबाट मध्यबाट भगवती श्री लक्ष्मीजीको प्रादुर्भाव भयो। भक्तवत्सल भगवानको जय होस्। श्री लक्ष्मीजी प्रादुर्भाव हुनुभयो। अब तत सावीरभूत साक्षात् श्रीरमा भगवत पराम रञ्जयन्ती दिशः कान्त्या विद्युत सौदामिनी यथा। माता लक्ष्मीको दिव्य सौन्दर्य माधुर्यलाई देख्ने बित्तिकै सबै देवता दैत्य सबै दानवहरू मुक्त भए। ओहो, यिनलाई स्त्रीलाई पत्नी बनाउन पाए त सबैले यस्तो सोच्न थाले। त त्यो समयमा भगवानले भन्नुभयो सबैलाई, ए तिमीहरू सबै मोहित भएछौ, ल सबैले अब स्त्री त एउटी, अब सबैले विवाह गर्न चाहन्छौ भने अब एउटा काम गर, मलाई त यो वास्ता छैन, ठिकै छ, अब विवाह गर्न चाहन्छौ भने अब एउटी स्त्री छिन्, अब उनले वरमाला जसलाई पहिर्याउँछिन् उही पति हुनेछ। त्यसैले सबैले पंक्तिबद्ध भएर अब बस्नुहोस्, वरमाला दिउँ यी देवीलाई लक्ष्मीलाई। सबैले वरमाला यो कुरालाई स्वीकार गरे। त्यस पछाडि माला दिइयो लक्ष्मी माताको हातमा। अब त्यहाँनिर हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, एक पंक्ति दैत्यहरूको छ, अर्को पंक्ति देवताहरूको छ, अर्को पंक्ति बडा बडा महात्मा ऋषि सन्त आदिको छ, सन्त भन्दा पनि ऋषिहरूको छ, जसले गृहस्थ धर्म पालन गर्न चाहनुहुन्थ्यो उहाँहरूको छ। अब लक्ष्मी माताले वरमाला लिएर सबैभन्दा अगाडि सन्तको पंक्तिमा प्रवेश गर्नुभयो। भक्तवत्सल भगवानको जय होस्। किनभने गुरुहरूले नि बाटो दिनुहुन्छ। सन्तहरूको पंक्तिमा प्रवेश गर्नुभयो। सबैभन्दा अगाडि को हुनुहुन्थ्यो? दुर्वासा मुनि हुनुहुन्थ्यो। त्यो समयमा दुर्वासा मुनि सबैभन्दा शक्तिशाली हुनुहुन्थ्यो रहेछ क्यार। हेर्नुहोस्, अब दुर्वासा मुनिलाई हेर्नुभयो, सबैलाई हेर्दा चित्त बुझेन। दुर्वासा मुनितिर चाहिँ हेर्नुभयो, अब यी चाहिँ योग्य छन् कि छैनन् भनेर हेर्दाखेरि लक्ष्मी माताले दुर्वासा मुनिलाई पनि योग्य ठान्नु भएन। नूनम तपो यस्य न मन्यु निर्जयः। सबै कुरा ठिक छ, निश्चित रूपमा यी ऋषि तपस्वी पनि छन्, तर के छ त भन्दा यिनमा क्रोध छिटो आउँछ, क्रोधलाई विजय प्राप्त गर्न सकेका छैनन् तपस्वी भए पनि। यिनको नाकको टुप्पामा रिस भनिन्छ नि, नाकको टुप्पामा रिस छ। त्यसैले प्रणाम गर्नुभयो लक्ष्मी माता, त्योभन्दा अगाडि बढ्नुभयो। अब सबैमा केही न केही दोष देख्नुभयो लक्ष्मी माताले। हो प्यारा भक्त भागवतहरू, अब अगाडि बढ्दै हुनुहुन्थ्यो, भगवान शङ्कर भएको ठाउँमा पुग्नुभयो। यसो त्यहाँ पुगेपछि अडिनुभयो, यसो हेर्नुभयो, फेरि विचार गर्नुभयो, बडा तपस्वी छन्, तेजस्वी पनि छन्, अब इमान्दार पनि छन्, भोलेभालेवाला छन्। अब तर के छ त भन्दाखेरि सबैको कल्याण गर्नेवाला पनि छन्, सबैको उद्धार गर्नेवाला पनि छन्, तर के भयो भन्दा भेष अमङ्गल भो, यत्रो भयं कुत्र च सोप्यमङ्गल। त्यसैले प्रणाम गरेर अब अगाडि बढ्नुभयो लक्ष्मी माता। अगाडि जाँदै हुनुहुन्थ्यो, पंक्ति त सकियो सबै। अब सबै अलग अलग त्यहाँनिर बस्नुभएको थियो। पर हुनुहुँदो रहेछ क्या भगवान् श्री हरि नारायण चाहिँ एउटा कुनामा अलिक पर नि अलग्गै, म चाहिँ एक्लै बस्छु, आखिरी मलाई इच्छा पनि छैन, म किन लाइनमा बस्ने, उहाँ पर बस्नुभएको थियो। तर अब हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, लक्ष्मी माताले सबैलाई हेर्नुभयो, कहीँ पनि लक्ष्मी मातालाई चित्त बुझेन कोही माथि पनि। तर पर एक्लै बस्नुभएका भगवान् श्री हरि नारायण विष्णुलाई जब देख्नुभयो लक्ष्मी माताले त तुरुन्त उहाँ मुग्ध हुनुभयो लक्ष्मी माताको प्रति, उनी भगवान् श्री हरि विष्णुप्रति। उहाँको स्वभावलाई सोच्नुभयो, स्वभाव पनि राम्रो छ, सबै कुरा राम्रो छ, गुण पनि राम्रो छ, सफा सुग्घर यताउता चढाक चुडुक सबै कुरा ठिक छ भनिसकेपछि अब सबै कुरा त मङ्गल छ नि त। के छ? मङ्गलम भगवान विष्णु, मङ्गलम गरुणध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलायतनो हरिः। सबै कुरा मङ्गल छ, अमङ्गल केही पनि छैन, केही पनि छैन। सबैमा के छ? थोरै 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 केही न केही कसर छ, तर यिनमा केही पनि छैन। सुमङ्गल कश्चन काङ्क्षते हिमाम, सुमङ्गल सबै छन्। अब त्यो समयमा सबैले टुकुर टुकुर हेरिराखेका छन्। हेर्नुहोस् है, अब यी लक्ष्मी कहाँ जान्छन् त, कसलाई लगाइदिन्छन् त भनेर हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै प्यारो भक्त भागवतहरू सबैले अब आफ्नो इच्छा थियो नि त पत्नी बनाउने, सबैले आफूले चाहिँ श्रृङ्गार गरेका थिए, राम्रो बनेका थिए, म राम्रो हुँ म राम्रो हुँ भन्दै सबै आएका थिए। तर हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, लक्ष्मी माताको स्वभाव कस्तो छ भने नि फेरि जसले चाहिँ लक्ष्मी प्राप्तिका लागि सबै कुरा छोडेर खुब लक्ष्मीको मात्रै पछि लाग्दछन् भने लक्ष्मीजी उसको पछि लाग्नुहुन्न। तर जो व्यक्ति लक्ष्मीको मात्र पछि होइन, धनको पछि मात्र होइन, आफ्नो कर्म गर्नुपर्दछ, कर्म गर्दै गइसकेपछि दिमाग लगाउनु पर्दछ, सही कर्म गर्नुपर्दछ, बिहान बेलुका भगवानको सेवा आराधना पूजा गर्नुपर्दछ। यदि व्यक्तिले त्यो तरिकाले अगाडि बढ्दछन् भने लक्ष्मी माता उसको पछि लाग्नुहुन्छ।
लक्ष्मी मातालाई चाहिँ दिउँ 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 जस्तो बनाउनु पर्दछ। हामीले जबरजस्ती हामीलाई दिनुहोस् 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 भन्ने होइन। हेर्नुहोस्, त्यसो भन्यो भने लक्ष्मी माता बरु पछाडि हट्नुहुन्छ, तर लक्ष्मी माता हाम्रो पछि लाग्नुभयो भने हामीलाई छोड्नुहुन्न। भक्तवत्सल भगवानको जय होस्। अब हेर्नुहोस् त प्यारा भक्त भागवतहरू, लक्ष्मीजीले अन्तिममा अब सबैले चाहेका थिए नि त लक्ष्मीजीलाई। हामीले यहाँबाट यो ज्ञान प्राप्त गर्न सक्दछौँ, लक्ष्मीजीलाई नचाहने यहाँ कोही पनि थिएन, तर भगवान श्री हरिनारायण पर हुनुहुन्थ्यो। ठिकै छ, अब ममा केही छ भने मैले चाहनै पर्दैन, आफै आउँछिन्। तर आउनुभयो नि त लक्ष्मी माता आउनुभयो, आएर सबैले हेर्दा हेर्दै वरमाला भगवान श्री हरि विष्णुलाई पहिर्याइदिनु भयो। भक्तवत्सल भगवानको जय हो। सबैले हेर्दा हेर्दै यस्तो भयो। हेर्नुहोस् है प्यारो भक्त भागवत। अब सुखदेवजीले अगाडि गएर भन्नुहुन्छ राजा परीक्षितलाई, अब त्यस पछाडि समुद्र मन्थन प्रारम्भ भयो। प्रारम्भ हुँदै थियो, वारुणी देवी प्रकट हुनुभयो। त्यस पछाडि अब वारुणी देवी यसरी प्रकट भइसकेपछि, वारुणी प्रकट भइसकेपछि दानवहरूले तिनलाई ग्रहण गरे। अब त्यस पछाडि फेरि पुनः मन्थन भएको थियो। त्यस पछाडि साक्षात् भगवान धन्वन्तरी, साक्षात् धन्वन्तरी भगवान अमृतको कलश लिएर समुद्रबाट प्रकट हुनुभयो। भक्तवत्सल भगवानको जय होस्। अमृतको कलश देख्ने बित्तिकै दैत्यहरूले इसारा गरे, ल भाइ काम बनो, काम बनो, अब यहाँ पर्खेर हुँदैन, धेरै बाटो नि, धेरै चलाक हुन खोज्यो भने पनि फेरि गाह्रो हुन्छ है प्यारो भक्त भागवतहरू। अब यहाँ के भयो, दैत्यहरूले एकअर्कामा इसारा गरे, ल यही हो मौका, ल ल ल। तुरुन्त धन्वन्तरी भगवानको हातबाट कलश खोसेर अब अरूको आवश्यकता छैन भनेर त्यहाँबाट उनीहरू भागेको, दैत्यहरू कलश लिएर खोसेर भागे। भाग्ने बित्तिकै अब बिचरा देवताहरू हेरेको हेरै भए त त्यो समयमा भगवानको शरणमा परे। हे भगवान, के गरेका यी दैत्यहरूले? हामीले पनि समुद्र मन्थन गरेका थियौँ, तर एक्लै खान लिएर भागे त। मै खाउँ मै लाउँ सुख सयलवा मोज म गरौँ। हो नि त प्यारो भक्त भागवतहरू, हेर्नुहोस् त, दैत्यहरूको स्वभाव नै यस्तै हुन्छ, मै गरौँ मै गरौँ, त्यसलाई चाहिँ साथ दिनु हुँदैन है। दैत्यहरूको स्वभाव यो हो। हेर्नुहोस्, आजभोलि साधु सन्त ब्राह्मण आदिको भेषमा दैत्यहरू धेरै छन् नि प्यारा भक्त भागवतहरू, हो भित्रभित्र। त्यसैले त्यसको पछि लाग्नु हुँदैन, त्यतापट्टि लाग्नु हुँदैन। ए त्यसले भनेको त केही पनि होइन, मैले भनेको मात्रै सबै कुरा हो, यस्तो हुन्छ नि। मै खाउँ मै लाउँ सुख सयलवा मोज गरौँ म गरौँ। यदि त्यसो भन्छन् भने ती व्यक्ति सच्चा भगवानका भक्त होइनन्। सच्चा भगवानका भक्तले त्यसो भन्दै भन्दै हामीले स्पष्ट कसरी चिन्ने त मान्छे, यसरी नै चिन्ने हो नि, त्यतिकै कहाँ चिनिन्छ, चाख्न मिलेन। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, चिन्ने कसरी हो भने उसले के भन्दैछ त, उसले के भन्दैछ, अरूको लागि के भन्दैछ, अरूका लागि उसले खराब सोच्दैछ भने मेरा लागि पनि त्यसले पक्कै राम्रो सोचेको छैन। 100मा 100%, यसमा 99% पनि होइन, फेरि 100मा 100% तपाईँहरूले सोच्न सक्नुहुनेछ। यदि तपाईँहरूका सामुन्नेमा तपाईँहरूले यो व्यक्ति कस्तो हो भनेर भन्ने बित्तिकै त्यो व्यक्तिको त्यसले विरोध गर्दैछ भने, धेरै विरोध गर्दैछ, अलिअलि त यस्तो हो भन्ला, तर त्यसले विरोध गर्दैछ, बारम्बार बारम्बार रोक्दैछ अरूलाई भने अब हामीले बुझ्नुपर्दछ त्यतिखेरै हो मान्छे चिन्ने, अरू बेला हामीले चिन्न सकिँदैन। ए होइन, यो त्यो यस्तो हो, फ्रड हो, म मात्रै ठिक हो, मैले गरेको मात्रै सही हो भन्दैछ भने अब बुझ्नुहोस् अर्को कुरा त्यसले गर्दैछ भने भोलिका दिनमा यदि त्योसँग नजिक भइयो हामी अथवा हाम्रोले केही व्यवहार गरियो भने मलाई पनि त्यसले यस्तै खेदो गर्छ है, यस्तै खेदो गर्छ, मेरो अलिकति यो पार्ट अलग भएर पो हो मसँग मिलेको। हामीले यो बुझ्नु पर्दछ, यसमा कुनै पनि दुई मत छैन। तपाईँ अरू कसैको कुरा गर्ने व्यक्तिले भोलि तपाईँलाई पनि राम्रो सोचेको हुँदैन, तपाईँबाट पनि फाइदै उसले लिन खोजेको हुन्छ। अरूलाई नराम्रो उसले भन्दछ भने, अरूलाई नराम्रो उसले सोच्दछ भने, कसैको पनि कल्याणका लागि उसले केही पनि काम गरेको हुँदैन, आफ्नो स्वार्थका लागि उसले गरिराखेको छ। कहाँबाट हुन्छ मैले फाइदा लिउँ, यसका लागि उसले काम गरिराखेको छ। हामीले प्रष्ट रूपमा बुझ्नुपर्दछ। यसमा मैले भनिहालेँ 100मा 99 होइन, 100 हो यो।
आफैले हजुरहरूले विचार गर्न सक्नुहुन्छ। दैत्यहरूको स्वभाव नै यस्तै हुन्छ। त्यतिखेरै त्यस्ता व्यक्तिहरूबाट हामी दूर भइहाल्नु पर्दछ, दूर भइहाल्नु पर्दछ। त्यतिखेरै गल्ती गरेका छौँ भने पनि आजैदेखि यी कुराहरू सुनिसकेपछि हजुरहरूले विचार गर्नुहोला। बाहिर बाहिर अलिअलि बोक्रे बोल्ने कुरा अलग भयो, अब मान्छे चाहिन्छ त चाहिन्छ, तरमा छ कुरो, त्यतिखेर हामीले विशेष सतर्क भइहाल्नु पर्दछ। त्यसैले अर्को कुरा हामीले आफूले पनि गर्नु हुँदैन, अर्को कुरा हामीले गरिदिउँ भने त्यो जसको कुरा गर्दैछौँ त्यसको ग्रह जप हुन्छ, फेरि 100% हो। फेरि यो पनि अवश्य पनि हुन्छ। त्यसैले अरूको राम्रो व्यक्तिको सही प्रशंसा गर्नुपर्दछ। फेरि प्रशंसा गरियो भने हाम्रो पुण्य बढ्छ। कसरी भन्नु होला, फेरि राम्रो व्यक्ति छ उसको प्रशंसा गरियो भने हाम्रो पुण्य बढो, खराब व्यक्ति छ त्यसको निन्दै मात्रै गरियो भने हाम्रो पुण्य घट्छ। त्यसैले विरोध त गर्नुपर्दछ, तर विरोध गर्ने अनेक तरिकाहरू हुन्छन्। सही व्यक्तिको विरोध हुँदैछ भने त्यतिखेर हाम्रो पुण्य घट्छ, त्यो चाहिँ हामीले बुझ्नुपर्दछ। खराब व्यक्ति छ भने अलग कुरो भयो त्यो होइन, तर सही व्यक्ति छ र त्यसको गलत खण्डन गर्दैछ अर्कोले भने त्यतिखेरै जसले गलत खण्डन गर्दैछ नि, तपाईँ सुन्दै हुनुहुन्छ नि, सुन्नेवाला व्यक्तिको पनि पुण्य घटो, भन्नेवालाको त कुरै छोडिदिनुहोस्। अब त्यो पुण्य कहाँ जान्छ भनेर भन्नुहोला, त्यो पुण्य जसको जो सही व्यक्ति छ नि उसको चाहिँ खराब चर्चा गरिँदैछ भने त्यो व्यक्तिमा त्यो पुण्य जान्छ। यो फेरि हामीले त्यहाँनिर जा त्यहाँनिर नजा भन्दा हुने होइन, यो अटोमेटिक हुने हो। जस्तै हामीले बारम्बार भनेका छौँ नि, घरमा कोही पनि पाहुना अथवा कोही पनि आए घरमा साँझको समयमा अथवा कुनै पनि समयमा कोही पनि आए, यसो 5-10 मिनट बसेका छन् र त्यो समयमा पनि हामीले केही पनि खान नदिकन अथवा पानी पनि जल पनि नदिकन आफ्ना घरमा आएका कोही पनि अतिथि आदिलाई फर्काउँछौँ भने त्यतिखेर हाम्रो पुण्य तिनै अतिथिले लिएर जान्छन्। शास्त्र आदिले यसरी भनेका छन्। त्यो अटोमेटिक हुन्छ कि हामीले केही गर्नै पर्दैन, केही भन्नै पर्दैन, हामीले म दिन्छु भनेर सङ्कल्प गर्नै पर्दैन। हेर्नुहोस्, त्यसैले त हाम्रो पुण्यहरू हो यस्तो यस्तो भएर पनि क्षण भइराखेको पनि हुनसक्छ। हो, हामीले त पुण्य आर्जन गर्नुपर्दछ। धन आर्जन गर्नका लागि हामीले कति लागि परेका छौँ, तर पुण्य आर्जन गर्नका लागि धन आर्जन गर्नुभन्दा कठिन छ। हामीले त्यसैले पुण्य आर्जनका लागि अगाडि बढ्नुपर्दछ। अब पुण्य कतिखेर काम लाग्छ भन्दा पुण्य भनेको मृत्यु पश्चात हाम्रो धर्म नै त्यही हो। हाम्रो धर्म नै के हो त्यतिखेर? बाटामा खाने सातु हो। हेर्नुहोस्, अन्तिममा साथी भनेको हाम्रो धर्म हो, मृत्यु पछाडि पुण्य हो, पुण्य फल हो। मृत्यु पछाडिको साथी भनेको अरू कोही पनि हुँदैन तपाईँको साथमा, न तपाईँको पुत्र, न तपाईँको दिदी, न तपाईँको आमा, न तपाईँको बुबा, कोही पनि हुँदैन है साथमा। त्यतिखेर के हुन्छ भन्दा आफूले गरेको जुन पुण्य छ भने त्यो पुण्य, त्यो फल, त्यो हाम्रो साथमा रह्यो, त्यो धर्म हाम्रो साथमा रह्यो, अरू केही पनि रहनेवाला छैन। त्यसैले भोलिका दिनमा दुःख नपाइयोस्, हामीले यही बुझ्नुपर्दछ, यही सोच्नुपर्दछ अहिले यतिखेरैदेखि। त्यसैले दुष्ट बन्नु भएन। यी राक्षसहरू हेर्नुहोस् त, कति दुःख गरेका थिए देवताहरूले, थिएनन् त। मरी मरी अझै देवताहरूले नि यो प्रयास गरेका थिए समुद्र मन्थन गर्नुपर्दछ भनेर। आफैले दुःख पाए, आफैले प्रयास गरे, फेरि अन्तिममा फाइदा भएपछि फेरि आफैलाई दुःख आइलाग्यो। हेर्नुहोस् त, हामी सोच्दछौँ नि, मलाई दुःख छ, मलाई सुख छैन भनेर हामीले सुख प्राप्तिका लागि प्रयास गर्छौँ, प्रयास गर्छौँ, तर त्यो पुण्य पनि कहीँ न कहीँ कसैले हरिराखेको छ कि भए त्यो हामीले गरेको पुण्यले हामीलाई सुख त मिल्थ्यो, इहलोकमा पनि सुख मिल्छ। फेरि पुण्य गरेपछि हामीले कमाएको धनको सह रहन्छ, हरेक कुरा लक्ष्मी माताको बास रहन्छ घरमा, लक्ष्मी माता हाम्रो पछि लाग्नुहुन्छ। हामीसँग पुण्य छ भने हामी स्वच्छ भयौँ। जो व्यक्ति राम्रो छ, यानि कि बाहिरी आवरणले मात्र राम्रो होइन, भित्रैदेखि कर्म राम्रो छ भने उसको पछि सबै लाग्छन् नि। हो, त्यस्तै हामीसँग पुण्य छ भने हाम्रा पछि पनि अनेक विभिन्न शुभ गुणहरू हाम्रा पछि लाग्दछन्, भगवान देवताहरू हाम्रा पछि लाग्नुहुन्छ र हाम्रो हरेक पाइला पाइलामा हाम्रो रक्षा हुन्छ। हेर्नुहोस्, अब यी दैत्यहरूले खोसेर लगे, अब भगवानको शरणमा देवताहरू गए त भगवानले भन्नुभयो चिन्ता नगर, चिन्ता नगर, म यो सबै व्यवस्था मिलाउनेछु। मा खिद्यत मिथोर्थम वा साधयिष्ये स्वमायया। चिन्ता नगर, खेद नगर।
मेरो आश्रयमा आएका छौ त तिमीहरूको काम म जसरी पनि गर्छु। अब म उनीहरूको पासमा जान्छु। तुरन्त भगवान अन्तर्ध्यान हुनुभयो। अन्तर्ध्यान भएर मोहिनी रूपलाई उहाँले धारण गर्नुभयो। भक्तवत्सल भगवानको जय होस्। मोहिनी रूप उहाँले धारण गर्नुभयो, यति राम्री स्त्री बन्नुभयो, यति राम्री सुन्दरी बन्नुभयो भगवान, यसको त वर्णनै गर्न सकिँदैन। अब दैत्यहरूले त्यो समयमा के गरेका थिए भन्दा अमृतको कलश बोकेर भागिरहेका छन् नि त। एउटा दैत्यले समात्दो रहेछ पहिले, म पहिले खान्छु भन्दो रहेछ, अर्कोले खोज्दो रहेछ, फेरि फेरि लिएर जान्छ, फेरि अर्कोले म खोज्दो रहेछ। हेर्नुहोस् है, हामीले केही कुरा प्राप्त गरियो, धन प्राप्त गरियो भने पनि लुछाचुँडी हुन्छ, भाइ भाइ बिचमा काटाकाट हुन्छ। हेर्नुहोस्, धनका कारणले गर्दा कति व्यक्तिको मृत्यु भएको छ। तर तपाईँले पुण्य कमाउनुहोस्, तपाईँको पुण्यका कारणले गर्दा तपाईँलाई कसैले पनि मृत्यु दिँदैनन्। यदि हाम्रो मृत्यु भइहाल्यो भने पनि त्यो पुण्यले हाम्रो रक्षा गर्छ, तर धनले त हाम्रो रक्षा गर्दैन। हेर्नुहोस्, धन छ र त्यो धनले धर्म गरियो भने त रक्षा होला, तर हाम्रो मृत्यु भइसकेपछि भोलि त्यो धनको सदुपयोग हुन्छ कि आफ्नो परमार्थका लागि लाउँछन् कि अथवा पितृहरूको चाहिँ कल्याणका लागि लाउँछन् कि सन्तति आदिले अथवा कसका लागि लाउँछन्, त्यो के ग्यारेन्टी छ? भए त्यत्तिकै उडाइदिन्छन् कि धन? त्यसैले हामीले बुझ्नुपर्दछ, हामी पुण्य कमाउनतिर लाग्नुपर्दछ। पुण्य कमिन्छ। शरीर हामीले बारम्बार हरेक एकादशीको महात्म्य सुन्दा पनि पुण्य कमियो, हरेक व्रत चाडपर्व आदिमा सही हामीले चाहिँ आध्यात्मिक यी गाथाहरू चर्चाहरू सुन्दाखेरि पनि पुण्य कमियो, तर सही व्यक्तिबाट सुन्नुपर्दछ। हेर्नुहोस्, यस्तै दैत्य खालका व्यक्तिहरू परे भने त फाइदा लिने मात्रै हुन्छ नै, फेरि त्यसमा पनि विचार चाहिँ गर्नुपर्छ हामीले हरेक ठाउँमा नि। अहिले त हो प्यारा भक्त भागवतहरू, अब त्यो आफ्नो कुरा हो। अब हेर्नुहोस्, यहाँनिर दैत्यहरूले एक आपसमा लडाइँ गरिराख्न थाले। अब यहाँनिर म खान्छु पहिले भन्छ, अहम पूर्वम अहम पूर्व नत्वम नत्वमिति प्रभो, म पहिले खान्छु भन्छ एउटाले, तान्छ। फेरि अर्कोले होइन होइन म पहिले पिउँछु भन्छ, अर्कोले तान्छ। यस्तो भइराखेको थियो। त्यही समयमा भगवान श्री हरिनारायण सुन्दरी मोहिनी रूपलाई धारण गरेर सबैको बीचमा प्रकट हुनुभयो। भक्तवत्सल भगवानको जय होस्। कहाँ? जहाँ दैत्यहरू त्यो अमृतको घडा लिएर त र म गरिराखेका थिए त्यहीँ पुग्नुभयो। एउटा हातमा पुष्प लिनुभएको छ, पुष्प यानि कि कमलको पुष्प घुमाउनु भएको छ एउटा हातमा। एकदम सुन्दरी हुनुहुन्छ। दिव्य दर्शन जब दैत्यहरूले गरे सुन्दरी मोहिनीको हो, त्यो समयमा नै दैत्यगण विमुग्ध भइहाले। भक्तवत्सल भगवानको जय होस्। अहो रूपमहो धाम अहो अस्या नवम वयः, रूप सौन्दर्यको महिमा गाउन थाले। त्यतिखेरै अमृतको महिमा गाउन छोडेर अमृतलाई तरम गर्न छोडे। अब तुरन्त मोहिनी भगवानको सामनेमा जब दैत्यगण परे त्यो समयमा उनीहरू त्यही रूपमा लठिन थालिहाले। अब ती सुन्दरीको छेउमा, मोहिनीको छेउमा आएर उनीहरूले भन्न थाले, का त्वं कञ्जपला साक्षी कुतो वा किम चिकीर्षसि। हे कमल नयनी, तपाईँ को हुनुहुन्छ, कहाँबाट आउनुभयो, कहाँ जाँदै हुनुहुन्छ, एक्लै एक्लै यसरी यस्तो राम्रो सुन्दरी हिँड्नु हुँदैन त बाटाघाटामा, के गरे, कहाँबाट आउँदै हुनुहुन्छ, कहाँ हिँड्दै हुनुहुन्छ, के तपाईँको विवाह भयो कि विवाह भएको छैन? दैत्यहरूले यसरी सोध्न थाले। अब हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, त त्यो समयमा मुस्कुराउँदै मोहिनी भगवानले भन्नुभयो, के मेरो जन्मपत्री नै तिमीहरूलाई चाहिएको हो र? दैत्यहरूले भने होइन होइन, त्यसो त होइन, अब म सबै कुरा बताउँछु, तर पहिले तिमीहरूको जन्मपत्री पनि त म जान्नु पर्यो नि, तिमीहरूको कुरा पनि त मैले बुझ्नु पर्यो नि, तिमीहरू चाहिँ को हौ? मेरो त परिचय ठिकै छ तिमीलाई, तिमीहरू चाहिँ को हौ? यति भन्ने बित्तिकै दैत्यहरूले भन्न थाले, वयम कश्यप दायादा भ्रातरः कृतपौरुषः, हामी कश्यप ऋषिका पुत्र हौँ। हेर्नुहोस् है, छाती फुलाएर नि, हामी साना होइनौँ, हिजो समुद्र मन्थनको बेलामा पनि हामी उच्च कुलका हौँ, हामी त पुच्छरपट्टि लाग्दैनौँ, हामी त अगाडि मुखपट्टि लाग्छौँ भने नै दैत्यहरूले अन्तिममा अवस्था के भयो त हेर्नुहोस्। धेरै बाठो भयो भने पनि बाठो लड्छ, तीन बल्ड्याङ लाटो लड्छ एक बल्ड्याङ भन्ने उखान छ नि। धेरै बाठो भयो भने पनि व्यक्ति चिप्लिन्छ कि, त्यसैले सही ठिक्क हुनुपर्दछ। अब हेर्नुहोस् त, यिनीहरू दैत्यहरूले भने हामी कश्यप ऋषिका पुत्रहरू हौँ, सन्तानहरू हौँ, हामीले समुद्र मन्थन गर्यौँ र अमृत हामीले प्राप्त गरेका छौँ, हामी यस्ता हौँ। यसरी अब यहाँ यी दैत्यहरूले परिचय दिइराखेका छन् मोहिनी भगवानलाई। उनीहरूले साक्षात् नारायण नै हुन् भन्ने जानेका छैनन्। यी त कुनै देवी कुनै स्त्री होलिन्, हामीसँग विवाह गर्लिन्, यो सोचेका छन् दैत्यहरूले। अब यहाँबाट उताको कथा प्रसङ्ग भोलि श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय हो।